हाम्रो आजका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथिहरूलाई सङ्गठन अथवा समितिको पक्षबाट तपाईँहरूलाई एउटा समितिको अलिकति परिचय दिने काम हुनेछ। र आजको दिन हामीले गौरव गर्ने दिन, हामी खुसी हुने दिन हो। खदार्पणको कार्यक्रममा म विशेष कालिम्पोङबाट खदार्पण गर्नेछौँ अनि त्यसको पश्चात सल प्रदान गर्नेछौँ अनि एउटा मेमोरेन्डम पत्र तयार पारेका छौँ, त्यो पनि आज हामी यहाँ हस्तान्तरण गर्नेछौँ। हाम्रा गाउँका जति पनि मानिसहरू जसले आज खदा ल्याउनु भएको छ उहाँलाई पनि आएर खदार्पण गरिदिन अनुरोध खदार्पण गरिन्छ। र प्रथममा हामी उष्णता मोक्तानको यहाँ सम्वर्धना पत्रलाई पठन गर्नेछौँ।
सम्मान पत्र अघि बहिनीलाई अङ्गवस्त्र प्रदान गरिदिँदै समितिका अध्यक्ष सन्तोष प्रधानज्यू साथै सम्मान पत्र हस्तान्तरण गर्दै
ताली दिनुहोला। उहाँलाई हामी आज सम्वर्धना गर्दैछौँ। उहाँको सफलतामा हामी खुसी छौँ।
थुप्रो चुनौतीहरू त थियो, स्ट्रगल थियो, तर अब डिटर्मिन्ड भएर मैले अघि भनिहालेँ, अब एउटा विथ भिजनसँग एउटा म त्यहाँ पुग्छु भनेर एउटा सङ्कल्प साथ अब गऱ्यो भने मलाई लाग्छ कि सबैले त्यो जग्गामा पुग्नु सक्छ। त्यति हो, अलिकति पेसेन्स चाहिँ हुनुपर्छ, अलिकति पर्सिभरेन्स, मतलब एउटै उयसमा गइरहनु पऱ्यो, थाकेर अलिक पिसायो भने फेरि स्टार्ट गर्नु पऱ्यो, मतलब टोटल्ली उयो चाहिँ गर्नु भएन, गिभअप चाहिँ गर्नु भएन, स्ट्रगल चाहिँ गरिराख्नुपर्छ। मेन अब हार्डवर्कै हो।
तपाईँको फर्स्ट पोस्टिङ कहाँ?
मेरो फर्स्ट पोस्टिङ उयो मुर्शिदाबाद।
मुर्शिदाबादमा। यहाँको मान्छेहरूलाई त्यहाँ के के समस्या, फर्स्ट पोस्टिङमा के के प्रब्लम फेस गर्नुभयो?
त्यो चाहिँ एउटा, हजुर, एउटा मेन पोइन्ट हो। अभियसली हामी वेस्ट बेङ्गलको त हो, तर अब कल्चरली लिङ्ग्विस्टिकली डिफ्रेन्ट भएकोले गर्दाखेरि अब अभियसली पोस्टिङ तल मेन स्ट्रिममा हुन्छ, मेन बेङ्गलमा। त्यहाँनिर डिफ्रेन्ट डिफिकल्टिजहरू आउँछ, जस्तै ल्याङ्ग्वेज प्रब्लम हुन्छ, खानाको प्रब्लम भयो, त्यसपछि वेदर, अब हाम्रो यहाँनिर वेदर डिफ्रेन्ट छ, भाषा अलग हुन्छ, हाम्रो खाना, हाम्रो खानपान सबै अलग छ। त्यो सब कुराहरू मतलब ल्याङ्ग्वेज त झन् मेन हो। अब खानापिन त अब कति हद तक हामी अब एडजस्ट गर्नु सक्छौँ, तर अब ल्याङ्ग्वेज चाहिँ के हुन्छ भने अब कम्युनिकेटै गर्न सकेन भने त्यहाँ मान्छेको प्रब्लमै, अब हामी त ब्लक डेभलपमेन्ट अफिसर हुनु छौँ होइन, त्यसले गर्दा अब उन्नति मतलब डेभलपमेन्ट हाम्रो मेन काम हो। तर अब जबसम्म त्यो मान्छेको त्यो के प्रब्लम छ, समस्या त्यो नै बुझेन भने अब कसरी उन्नति गर्ने? त्यसले गर्दा त्यो ल्याङ्ग्वेज कम्युनिकेसन चाहिँ बहुत प्रब्लम हुन्छ अब।
हामीले रोङ्गोमा जुन एउटा रोङ्गो एकता वेलफेयर समितिद्वारा एउटा सम्वर्धना कार्यक्रम जुन आयोजन गर्यौँ र हाम्रो उद्देश्य चाहिँ यो हो कि हामीले जुन जीवनमा सक्सेस भएको व्यक्तिहरू छ उहाँहरूलाई हामीले एउटा सम्वर्धना सम्मान गरेर हामी समाजलाई एउटा नयाँ संस्कार दिन चाहन्छौँ, जुन संस्कारले गर्दाखेरि भोलिको दिनमा हाम्रो आउने जुन कमिङ जेनेरेसन छ उनीहरूले पनि त्यो कुरोलाई लिएर फेरि जीवनमा आफ्नो सफलता हासिल गर्न सकोस् भनेर नै हामीले विशेष हाम्रा सम्वर्धित व्यक्तित्वहरूलाई हामीले सम्वर्धनाको आयोजन गर्यौँ यो कार्यक्रम रोङ्गो एकता वेलफेयर सोसाइटीद्वारा।
सोसाइटी चाहिँ के हो, त्यो के काम गर्छ?
समाजमा जति पनि हाम्रो समाजमा विकृतिहरू आएको छ अथवा समाजमा नयाँ क्रिएटिभ कुराहरू जस्तै समाजमा हाम्रा शिक्षित भाइ बहिनीहरू जो छ उनीहरूले जीवनमा जुन सफलता हासिल गर्दै जान्छ उनीहरूलाई प्रोत्साहित गर्नु यो सोसाइटीको काम हो। अनि समाजमा जति पनि विकृतिहरू आएको छ त्यसलाई संशोधन गरेर करेक्सन गरेर नयाँ समाज सिर्जना गर्नु यो संस्थाको एउटा उद्देश्य छ र त्यो उद्देश्यलाई लिएर हामीले रोङ्गो एकता वेलफेयर समितिलाई सुरुवात गरेको छौँ।